अब आमाको दुध खाँदै थिएँ, आमाकै दुध खान्थेँ। नरन्नहरू दुरानी गएनन्, नजाने म भदैहरू थिएँ खाने दुध। बनी गएर 9 वर्षसम्म दुध खाएँ। कति भयो बाबु भनी साध्य छैन, मेरो कुरा भनी साध्य छैन। यो छोरछोरी हुर्काउने कुरा।
के के गर्नुहुन्थ्यो?
के गर्ने, अब कोदो रोप्न पर्यो, 10-12 मुरी कोदो बनायो, 40-50 मुरी धान बनायो, यिनलाई कुट्न पर्यो, पिन्न पर्यो, खुवाउन पर्यो, मेला हिँड्न पर्यो। चार पाँचवटा भैँसी पालिन्थे, 10-15वटा भेडा हुन्थे, पाँच छवटा बाख्रा पाल्यो, अनि हेर्नु पर्यो।
सबै आफैले गर्नु पर्यो।
अनि कुट्न पर्यो, दिनभरि मेला गएर आयो, अनि रातभरि कुट्ने पिन्ने गर्नु पर्यो। भैँसीलाई कुँडो चाहियो, फेरि पानी 15को पनि यहाँ होइन नि। अहिले पो पानी घरै आछ। हाम्रो पाला पानी पनि 15 त ती भैँसीलाई पानी चाहियो, दिउँसोलाई चाहियो, बेलुकालाई चाहियो, स्याङ्खुदियो मेलो छ, खेताला सिधै जान पर्यो। पऱ्यो परेन?
मन कति दुख्थ्यो?
दुख्थ्यो नि, अब दुखेरै भगवान् भनिन्थ्यो।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त भन्ने सोच आउँथ्यो आउँदैन थियो?
आउँथ्यो किन, बरु पहिले घर छोडा हिँड्या हुन्थ्यो कि भने जस्तो नि भएको थियो। मेरो कुराहरू हुन्न, मेरो कति आपत हो कति। मेरो जस्तो आपत विवाह त कसैको छैन। दिन गयो रात पर्दै आयो, कर्कलीका पानी झै मन भयो, घाँस काटे काउलो र बलेनी रुन्छ मन हाँसेर बोलेनी। अब अर्को सम्झेर ल्याउने कति सम्झने। अब म 59 सालकी हुँ। अब त्यो 59 सालको अब 7 वर्ष, 7 सालमा बिहा थिएँ, 8 वर्षकी भएँ। अनि 8 वर्षमा बिहा थिएँ, 9 वर्षमा सासूहरू मरे। लाग्दैन थियो यता केटी केटी बसी कहाँ खेल्न, 7 वर्षमा लखर दिएपछि खेल्न मन लाग्दैन। 8 वर्ष जेठा आठाकी पुग्ने थिएँ, वैशाखमा लखर दिएँ। उतिखेर साना बिहा चलन। 5 दिनदेखि त घाँस काट्न पर्थ्यो सुत्केरी भएका। अब अहिलेकाले काट्दैन त। अहिलेका टन्न बस्या खान्, खाखान्, अहिले सुत्केरीलाई कति उठ्न, ओछ्यान त उठ्न दिँदैन।
यस्तो देख्दा
हामीले त्यत्रो नौवटा छोरछोरी पाइयो, कोही बजार पनि गइएन, कहीँ गएनौँ के हामीले घरै पाएका हौँ। हामीले घरै हुर्काइयो, कुनै दिन बजार गइएन। 3 बजे उठ्नु पर्थ्यो, धान कुट्नु परेन। त्यत्रा केटीहरूलाई खुवाउनु पर्यो, धान कुट्नु पर्यो, कोदो पिन्न पर्यो, मकै पिन्नु पर्यो। दुःख ज्याको नि दुःख थियो, लाउनै दुःख थियो, खानै अड्कलेर दिन्थे अरू अरूका बुहारीहरूलाई। कहाँ खान पाइन्थ्यो र? उही ढिँडो खाने, रोटो खाने, ए भात हो, भात दिन्थे, अनि अदुवा ठटायो, झोलपानी पकायो, नुन हाल्यो, त्यही हो। के दिन्थ्यो र? दिँदैन थियो। अहिलेका चाहिँ मेरो बाबु के खान्छौ भन्नु। अब नरा नरा यार 12 दिनदेखि त काम गर्ने हो। धान कुटी, कोदो पिन्ने, मकै पिन्ने। अब त्यो सोच आउँदैन। किन आउँदैन भने अघिल्लो पनि त देख्न पाइयो नि, अरू पनि देख्न पाइयो। अहिले 80 वर्षसम्मको देख्दाखेरि कति देखियो, कुन कुन कहाँ के देखियो, कहाँ के देखियो, कहाँ के देखियो, देखिएन? सब देखियो, देखिएन? यसले यति वस्तु पाल्थ्यो, यसले यति वस्तु पाल्थ्यो, यस्ता वस्तु हुन्थे, अहिले केही छैन। अहिले एउटा भैँसी पाल्न नि मान्छेलाई गाह्रो छ। अब बारीमा यसो बाख्रा भने अर्का बारीमा जान पाउँदैन भने अहिले त्यस्तो छ। अरू कस्तो थियो? अरू गर र डिया कति पाल्थे, स्याङ्खु डिया कति दुगुर्थे, अहिले खोइ। 25-26 जना, 27 जना भइन्जेल सँगै बसेका थियौँ, सबै सँगै थियौँ।
27 जनाको परिवार, कसले खायो कसले खाएन भन्ने थाहा हुन्थेन होला।
हुन्थेन, खाना खाँदै कता कता थाहै हुँदैन थियो। पकाउनलाई नि गाह्रो हुन्थ्यो।
यस्तो देख्दा कस्तो लाग्छ नि?
म त घोचाले हिर्काइदिउँ जस्तो हुन्छ। त्यो आइमाईले कपडा लगायो, कर्णपाती ह्याङ आउँछ, अगाडि मात्रै लाएर के काम? हामी चोलेर एउटा घम्फु जमाई थियो क्या मासनको, त्यो घम्फु जमाईले बुलुफ लागि आइमाई देख्न सक्दैन थियो। ए नानी बुलुफ नलाए कहिले नि भन्थ्यो। हाम्रो पाला मेसी खायो भने चिनी खान पाइँदैन थियो। मेसी चिनी कि खुदो खाने हो, अलग्ग पकायो यति खायो, अलग्ग बस्नु पर्थ्यो। अहिलेकाले के बस्या खान्न? बस्या खान्छ नि त्यो बस्नेलाई त। अब बेलुका पनि कि केरा भुटेर दिने खाने खाखान्, अब बिहान आलु भुटेर खाखान्, केरा पानी खाखान्, जे पानी खाखान्, के भइछ र केरिया बस्नेलाई?
फलफुल पनि खाइछन्।
हाम्रो पाला त बन्न। अब दाउरो घाँस अर्ने, मेला जाने, हाँस्ने, बोल्ने, गीत गाउने, कति गीत गाउँथे मेला जानेले, कति हाँस्थे। अहिले अब मेला गयो भने यसो यतापट्टि फोन पारे फोनै मात्रै हेर्ने हुन्, मेला गयो भने कोही बोल्दैनन्। अर्को हाम्रो पाला त कति गीत गाउँथे।
तपाईँले नि गाउनुभयो?
गाइयो।
कस्ता गीत गाउनुहुन्थ्यो नि?
ठाडो भाका हुन्थ्यो। यो बाउले यस्तालाई दिए, यस्तो अरे, सानैमा लहर दियो भन्ने आउँछ क्या बाको। बाको आउँछ। बाले होला मैले जानेरै दिएको भनिदिन्छन्। बोलाउन नि बोलाउँछु, पितृ बोलाउँछु क्या। बोलाउँदाखेरि तैँले दुःख पाएछस्, मलाई थाहा छ, मैले जानी जानी दिएको मैले त्यहाँ। अब पिर्न म त बस्दिनँ, हिँड्लिस् नि ठानेको थिएँ क्या, धानेरै बसिस्। त्यस्तै हो, आफूले पाप नगर, आफूले पाप नगर, उसले जसै भन्देल भनेर भन्नुहुन्छ क्या बाले। बाले 100वटासँग गाई पाल्नुहुन्थ्यो।
100वटा?
अब बाख्रा 15-20 वटा बाख्रा पनि पाल्नुहुन्थ्यो। वर्षा त दुध अहिले पो दुध बेच्छन् त नि, उता दुध बेच्ने चलन थिएन, घिउ बेच्ने चलन थिएन। जति भने खाने नि हुन्। खाएपछि त्यो सबै कहिले लट्टे पकाउँथिन्, कहिले रोटी पकाउँथिन्, कहिले फरफरे भन्थ्यो, चामल भिजाएर घिउ हालेर फरर बनाएर फरफरे पकाउँथिन्।
सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कपडा त बाहिरका हुन्, घारी सियाएर लाउने, एउटा चोलो उँभो चोलो उँधो घारी।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 585औं श्रृङ्खलामा आज हामीले 1999 सालमा स्याक्लुङमा जन्मेर 8 वर्षमा विवाह गरी श्यामसरी आउनुभएकी 84 वर्षीय बसन्धरी तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। माइतमा 100 भन्दा बढी गाई, उत्तिकै भैँसी अनि भेडा पाल्ने घरमा हुर्केकी र आमाको दुध खाँदा खाँदै आफ्नो बिहे भएको र दुराने गएपछि पनि रुँदै आमाको दुध चुसेकी आमाको ठुलो परिवारमा विवाह भएको र सासूहरू बितेपछि ती परिवारहरूलाई हुर्काउन गरेको सङ्घर्ष अनि आफ्ना 9 जना सन्तान जन्माएर गाउँ बेसी मेलापात गर्दै उनीहरूलाई हुर्काउन गरेको अर्को सङ्घर्षको कथा र व्यथा रहेछ आमाको मनमा। त्यो सङ्घर्षमा श्रीमानको साथ नपाउँदा साह्रै मन दुख्ने गरेको बताउने आमाले आजभोलिका छोरी मान्छे बिग्रेको देख्दा साह्रै मन दुख्ने बताउने आमा हाल बेगनासको भगेरीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते।
नमस्ते।
कति वर्षकी हुनुभयो आमा?
84।
84। 84 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो स्वास्थ्य अवस्था ठिकै छ बाबु है। एउटा ढाड दुख्ने स्वास्थ्य छ, अवस्था छैन।
ए, ढाड दुखेको औषधि खान पर्छ पर्दैन?
खाएकी छैन के।
ए, नत्र अरू चाहिँ केही औषधि खान पर्दैन?
औषधि ग्यास्ट्रिकको खान्छु, कहिले कहिले ज्वरो आयो भने सिटामोल खान्छु।
त्यो कहिले कहिले खानेकुरा त मान्छेको शरीर हो त्यो।
कहिले कहिले ग्यास्ट्रिकको खान्छु।
ए, अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्नलाई खानेकुरा त म ढिँडो पनि खान्छु, रोटी पनि खान्छु, भात पनि खान्छु।
त्यो ढिँडो रोटी भात तपाईँको वयसमा खाने र अहिले 84 वर्षमा खानेमा कति फरक भइछ नि?
त्यो ढिँडो खान त भयो छैन, उति खाइदिन्छु।
ए, उति नै।
ढिँडो खाएपछि भात खान्न।
ए, अनि अहिले खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ आमा अहिले?
अहिले त्यस्तै जिब्रो त बिग्रियो, कहिले गुलियो हुन्छ, कहिले खुब तितो हुन्छ, कहिले ठिक्क
तर यस्तो खान पाए, यस्तो कुरा खान पाए मेरो मन आनन्द हुन्थ्यो, जिब्रोलाई स्वाद आउँथ्यो भन्ने के खाँदा हुन्छ त्यस्तो?
आउँछ। त्यस्तो त अब के खाँदा पनि है, अहिले बाछा बासु अब यहाँ पाइँदैन, पारी गएर खाने हो, यहाँ पाइँदैन। अनि ब्याएर बाख्रा खान्न, ए पाठी अनि बोका सोकाको खाने हो।
ए,
त्यो खानु मन लाग्यो पारी जाने हो छोराहरू कहीँ।
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
म त कहिले 6 बजे उठ्छु, कहिले 5-7 बजे उठ्छु।
उठेर के के गर्नुहुन्छ नि?
के गर्ने, यसो कसेर लाने गर्ने, अनि नुहाउने, पानी यसो फेर्ने हेर्ने, जबर्ने, चिया पकाउने खाने।
त्यस पकाउने खुवाउने सबै आफै गर्नुहुन्छ?
चिया त बाले पकाउनुहुन्छ धेरै बिहान, म पकाउँदिनँ। चिया खाइन्छ, त्यही पानी खाने, त्यही।
दिउँसो के गरेर बस्नुहुन्छ नि घर?
के त्यो बाख्रा लगाएर
भात लगा सेट्ने बा हुनुहुन्छ। बाले चाहिँ अलिक कान नसुन्ने हो त नि, त्यही भन्नुहुन्छ दाइले मलाई क्या।
कति
बाले चाहिँ कान सुन्नुहुन्न, आमाले चाहिँ सुन्नुहुन्छ, आमासँग गएर कुरा गर भन्नुभएको थियो क्या दाइले मलाई।
बाले गाना कति सुन्नुहुन्न।
कहिले कहिले बुढाबुढी बस्ने गफर्ने गर्नुहुन्छ गर्नुहुन्न?
अरिँदैन। बा अलि बल्ल बल्ल जे पाए त्यही बोलिदिन्छन्, त्यसरी म बसेको थिइनँ।
अनि त्यसो भए वरिपरि अरू कहाँ गएर आफ्नो उमेरका मान्छेसँग बस्ने गफर्ने चाँजो पाँजो मिल्छ मिल्दैन नि?
मिल्छ तिनी बुढी त।
त्यहाँ ए
हरियान बुढी।
तपाईँ जानुहुन्छ कि उहाँ तपाईँ कहाँ?
ऊ त आउनन्, मै जाने हो।
ए
ऊ त आउनन्, ऊ कसै घर चल्दैन।
अनि तपाईँ त्यसरी आफ्नो उमेरका मान्छेसँग गएर गफर्दा कस्ता गफरेर बस्नु मन लाग्छ नि?
के गर्ने, अब यस्तो गर्ने, अब यस्तो भयो, अगाडि यस्तो थियो, अहिले यस्तो भइसक्यो भन्ने, अब त के भन्ने?
हाम्रो पाला
अब अर्को सम्झेर ल्याउने कति सम्झने। अब म 59 सालकी हुँ। अब त्यो 59 सालको अब 7 वर्ष, 7 सालमा बिहा गरेँ, 8 वर्षकी भएँ। अनि 8 वर्षमा बिहा गरेँ, 9 वर्षमा सासूहरू मरे। अनि हजुरआमा मरिन् क्या पहिले, हजुरआमा पहिले मरिन्, अनि बाघिआमा मरिन्। उही वर्ष मरेका हुन् क्या दुवै।
ए
ऊ जेठा मरिन्, बु असार ऊ चैता मरिन्।
अनि घर धान्न सबै पऱ्यो आफ्नै हातमा।
अब पऱ्यो नि त सबै यत्रो थिए। अति कान्छी चाहिँ नन्न मिठे 1 वर्षकी थिइन् आमा मर्दा। अर्की कोइरालालाई दिएकी 2 वर्षकी थिइन्। ऊ माइला घन्नाथ 5 वर्ष 6 वर्षका थिए आमा मर्दाखेरि। अनि बाबा मर्दाखेरि नि दिदी आठै म ऊ र मसँगैका 8 9 वर्षकी थिइन्, यी 13-14 वर्षका थिए। अनि मन्तिर सानो बा 6 वर्षका थिए आमा मर्दा।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो स्याक्लुङ हो,
स्याक्लुङ। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि आमा त्यो?
घुमाने घर थियो।
को को हुनुहुन्थ्यो त्यो घुमाउने घर त?
त्यो घुमाने घरमा चारवटा दाईहरू थिए। अनि दिदी एउटी छन्,
तपाईँको दिदीबहिनी 2 जना, दाजुभाइ 4 जना, आमाका सन्तान 6 जना।
चारवटा दाजु।
त्यो 6 जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
अब बाले आमाले दुःख गरेर त बाले हाम्रो बाले अब भैँसी पाल्थे 6-7 वटा, कसैले पत्याउँ कोही कोही छन् देख्ने। बाले 100वटासँग गाई पाल्नुहुन्थ्यो।
100वटा।
अब बाख्रा 15-20 वटा बाख्रा पनि पाल्नुहुन्थ्यो। अनि भाउजूहरू थिए दुईटी, अनि दुईटी भाउ त्यौडी। अनि ती भाउजूहरूले वन जाने, अब चिलाउनेका हुन्छन् कि कडुसका स्याउला चाइचुया सिन्दुरे यो सालहरू यस्तै घन्द्रै घन्द्रो जम्मा काटेर ल्याएर त्यो गाईलाई हाल्ने हो। दाईहरू अब भनौँ न, अब माइलाको र ठुल्लाको बिहा गरेका म नजन्मदै गरेका हुन्, दिदीको पनि म नजन्मदै गरेका हुन्, तिनको बिहा गरेको मैले थाहा पाइनँ। फेरि साइलाको बिहा गरेको अलिअलि थाहा पाउँछु, अनि कान्छा दाईको बिहा गरेको थाहा पाउँछु।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हामीलाई के दिने, कहिले भात त पकाइदिन्थिन्, कहिले मकै भुट्ने हुन्, कहिले रोटो हाल्ने हुन्, कहिले ए खानु मन लाग्यो भने कहिले पर्सा त दुध, अहिले पो दुध बेच्छन् त नि, उता दुध बेच्ने चलन थिएन, घिउ बेच्ने चलन थिएन, जति भने खाने नि हुन्। खाएपछि त्यो सबै कहिले लट्टे पकाउँथिन्, कहिले रोटी पकाउँथिन्, कहिले फरफरे भन्थ्यो, चामल भिजाएर घिउ हालेर फरफरे बनाएर फरफरे पकाउँथिन्।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
कपडा त बाहिरका हुन्, घारी सियाएर लाउने, एउटा चोलो उँभो चोलो उँधो घारी।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
के खेल्ने नि त्यसै दुकुन्ने, डन्डियो खेल्ने भन्थ्यौँ, अनि के हो त्यहाँ के के खेल्ने भन्थ्यौँ, उठेर खेलाइ के हो थाहै थिएन थिएन।
पढ्ने चलन थियो थिएन नि? ती दाईहरूले पढ्नु है पढ्नु भएन नि?
दाईहरूले अबले त पढेका हुन्, माइलाले र कान्छाले अब ठुलाले यिनीहरूले सत्यनारायणको पूजासँग गर्ने भएको थिए दाईहरू। साइलाले कति नपढेका हुन्।
त्यो दाईहरूले पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि त्यतिखेर?
लाग्दैन त यता केटी केटी बसी कहाँ खेल्न, 7 वर्षमै लखर दिएपछि खेल्न मन लाग्छ। 8 वर्ष जेठा आठाकी पुग्ने थिएँ, वैशाखै लखर दिएँ, उठेर साना बिहान चल
त्यही पनि छोरीहरूलाई त पढाउने चलनै नै, यारका घर जाने हुन्।
अर्का घर गयो, अब घरको आस अनि बिहा गरेर आस सबै मरे। अनि सबै मरेपछि एउटा बुढी सासू थिइन्, बुढी थिइन्, त्यो 10-8 वर्षपछि त हो हजुरआमा मरेकी नि उहाँ, सबैभन्दा पछि मरेकी बराली बुढी हुँ, बराली थिइनँ ठुलिया।
भनेपछि माइतमा आमाको काममा सहयोग गर्नै पाउनु भएन।
माइत त सबै त क्यारेर एउटा बाख्रा हेर्थेँ अलिअलि अलिअलि, कहिले कहिले गाई पनि हेरिदिन्थेँ,
ए
गाई हेरिदिन्थेँ म।
तपाईँको बेलामा त्यो 6-7 वर्षमै त्यस्तो गाई हेर्ने, सानो सानो भाँडामा पानी बोकेर आउने, है।
पानी त बोकिएन।
त्यस्तो आमाहरूले धेरै सुनाउनुहुन्छ क्या। अब अहिलेका त हेर्नु त 10-12 वर्षकालाई भात खुवाइदिनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लाने।
अहिले अब सुत्केरी हुँदाखेरि अब हाम्रो पाला अब 15 दिन भएपछि आज 15 दिन भयो के गर्ने, 10 दिनदेखि 5 दिनदेखि त घाँस काट्न पर्थ्यो सुत्केरी भएका। अब अहिलेकाले गर्दैन त, अहिलेका टन्न बसेका खान् खाए खान्। अहिले सुत्केरीलाई कति उठ्न ओछ्यान त उठ्न दिँदैन।
यस्तो देख्दा कस्तो लाग्छ?
हामीले त्यत्रो 9वटा छोरछोरी पाइयो, कोही बजार पनि गइएन, कहीँ गएनौँ के हामीले घरै पाएका हौँ। हामीले घरै हुर्काइयो, कुनै दिन बजार गइएन।
अहिलेकाले यो सुख पाएको देख्दा मन कस्तो हुन्छ?
सुख पाएको हुन्छ, सुख पाएको हुन्छ नि। अब यिनले सुख पाएर हामीले यस्तो गरियो भनिन्छ नि। अहिले
आज 84 वर्षको उमेरमा तपाईँ र म गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
आमा बाको याद आउँछ र बाबु,
यो उमेरमा आफ्नो बा आमाको याद आउँछ कि आउन्न आमा?
आउँछ। बाको अनुहार सबै आउँछ, आमाको नि आउँछ। अब दाइहरूको,
सबभन्दा बढी बा आमाको के कुरा याद आउँछ अहिले तपाईँलाई?
बा आमाको याद त अब आमा अहिले सोही सोही जस्तै थिइन्, जबरजस्ती टाठी थिएनन्। आमालाई नि बिमार लागेको होइन, 5 दिन 9 दिन सुतेकी हुन् जम्मा, 9 दिन नि होइन, के नाम भने औँसी, चतुर्दशी, औँसी, पर्या, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, यति सुतेकी हुन् आमा 9 दिन। कसैले दिसा पिसा फाल्न परेन। अनि आमा त्यत्तिकै होइन। बा 15 दिन सुतेका हुन्, बा पनि गनी दिसा पिसाब केही फाल्नु परेको होइन।
तपाईँले अहिले बा आमालाई तपाईँको मन खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनु?
मन दुख्यो होला, यो बाउले यस्तालाई दिए, यस्तो अरे, सानैमा लहरिदियो भन्ने आउँछ क्या बाको आउँछ। बाले होला मैले जानेरै दिएको भनिदिन्छन्, बोलाउन नि बोलाउँछु, पितृ बोलाउँछु क्या।
ए
बोलाउँदाखेरि तैँले दुःख पाएछस् मलाई थाहा छ, मैले जानी जानी दिएको मैले त्यहाँ। अब पिर्न म त बस्दिनँ, हिँड्लिस् नि खानेको थिएँ क्या, धानेरै बसिस्, त्यस्तै हो। आफूले पाप नहर, आफूले पाप नहर, उसले जसै भन्दैन भनेर भन्नुहुन्छ क्या बाले। बाले त्यसो भन्नुहुन्छ।
तपाईँको 8 वर्षमा विवाह भयो। तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
4 वर्ष, 3, म 13 वर्षका, म 8 वर्षकी,
भनेपछि तपाईँको त लगभग जोडी मिल्याएर छ। नत्र पहिला पहिला त छोरा मान्छे एकदम पाका हुने, छोरी मान्छे सानो बच्चारी हुने।
7-8 वर्ष कि ती बुढीलाई 40 वर्षकोलाई दिएका नि तिनलाई नि। त्यस्तो
तपाईँलाई त्यो तपाईँको बेलाको क्या आमा, त्यो सानोमा बिहा गरेको मनपर्छ कि अहिलेको जस्तो छिप्पिएर बिहा गरेको मनपर्छ नि?
अहिलेको छिपिएको मनपर्छ, अहिलेको छिपिएको।
तपाईँको विवाह कसरी भएको थियो नि?
मेरो बिहा त मजाले भएको, बासै बसेर 200 जना जन्ती गएर 9 जोर बाजा बजा, 18 जोर बाजा बजाएर गरेको।
राति बासा बसेर? तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
सबै कार्य सबै अर्ती पुरी पुर्याउने रातिको मजा है। अब अहिले त आउँदैन, आए खानेले खायो, त्यहाँ यसो ससाउनु अरे हिँडिहाले, के बेर हुन्छ अर्कै जाति हुन्छ नि,
खोइ भन्नुहुन्छ क्या, एउटा सिन्दुर हाल्न बिर्से खानेन बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या मलाई आमाहरूले।
हो त नि। अहिले के सम्झे त सब केही छैन।
त्यो दुलै हुँदा 8 वर्ष
एउटा सिन्दुर हालेर माडो यसो एक फेर घुम्न लाउँछन्। अब उतिखेर हाम्रो पाला 3 फेर माडो घुम्ने हो।
त्यही पनि बिस्तारै हिँड्ने।
यस्तो चाँडै हो को चाँडै हिँडेको भन्छन्। अब अहिलेका भइगयो
तपाईँलाई त 8 वर्षमा विवाह भन्ने कतिको थाहा थियो आमा?
अलिअलि थाहा थिएन। बिहा गर्ने हो कि अब त पठाउने हो कि के थाहा।
त दुलै हुँदा
अब आमाको दुध खाँदै थिएँ, आमा दुध दुराने। अनि हजुर सुत्केरी हुनुभएको थियो है, तिनी मिठे जन्मिएकी थिइन्, मिठे जन्मिएकी थिइन्। ऊ कसारबाट राजिन जन्मिएकी पनि थिए मिठे। आमा सुत्केरी भई थिइन्
यहाँ
भन्न त मिठे जन्मिएकी कसारबाट राजिन।
तपाईँ आफूले पनि अब 8 वर्षको भनेपछि त आमाकै दुध खाए जस्तो चाहिँ भयो नि।
आमाकै दुध खान्थे। नरहन्न अरे दुराने गएनन्, नजाने भदैहरू थिए खाने दुध। बनी गएर 9 वर्षसम्म दुध खाएँ। एक वर्ष कति बिहार वैशाख वर्ष दिन पुगे, अनि जेठा हजुरआमा गइन्, अनि घर आइयो। अनि त्यही 2-4 त्यतिखेर त्यही 15-20 दिन बसेँ। अनि घरकै मामा घर आएँ, चैता अनि यहाँ बाघियामा गएँ, अनि घरै बस्नु पऱ्यो।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि त्यो 8 वर्षकी बच्चीले?
ओ त्यो यत्र 10 हातका फरिया 30 हातका फरिया किन्न थियो क्या, त्यो गइरहेका हुन्थ्यो थिएर 30 हातका फरिया किने, त्यो यसो लाउन दिन्थे।
त्यो बिहा गरेर भोलिपल्ट बिहान आफ्नो माइतीको आँगन, आफ्नो आमा बाउको काख, अब आमाको दुध खाँदै भएको छोरी त्यो आमालाई छोडेर को को पराई मान्छे पछि लाएर हेर्दा मन कस्तो भएको थियो नि?
कस्तो पनि रुनु मन लाग्थ्यो नि, रोएको रोयो 11 दिन। एउटा के थियो भने दाईहरूको बिहा गरेको पनि माथा नै हो। अनि ऊ दाईहरूको सासूहरू लिन आउँथे, उता उतै जान्थे। दिदीलाई दियो भने माथा नै हो।
ए, तपाईँलाई त स्याक्लुङबाट यहाँ केमा बोकेर ल्याएको थियो नि?
डोला बोक्थे।
ए।
डोला हुन्थ्यो क्या, डोला बोकेर ल्याउँथे।
यहाँ ल्याएर भित्र्याएको घर कहाँनिर हो तपाईँको?
सेलबाट हो।
सिमलपाटा हुने?
सेलबाट प्रतापे घर मास्टर घर हो।
ए, त्यो घर कस्तो थियो नि त्यहाँ त्यतिखेर?
घुमाउने थियो।
घुमाउन्थ्यो। को को थियो त्यो घर त्यतिखेर?
त्यसरी थियो नि, अब बुढी सासूहरू भए, बुढी सासू भइन्, सानो बाजे भए, कान्छी बजै भइन्, अनि तिनी भारेभुरे भए।
जस ठुलो परिवारै भयो।
थिए। छवटा केटीकेटी भए। अनि अब सानो बाजेको नि भर्खर बिहा गरेको थियो, त्यही 3 वर्ष अरूहरूको सानो बाजेको बिहा। अनि पछि अनि सानो बाजेहरू सबै सँगै थिए क्या, बुढी बजै थिइन्, सँगै थिए।
त्यो 8 वर्षकी बालकीले त्यो घर आएर, श्रीमानको घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के काम गर्नुभएको थियो?
केही नै गरेन मैले त, उठ्दै उठिनँ। त्यतिखेर दैलो पोत्ने सरङकोटीकी माइजू थिइन्, सरङकोटीकी माइजू बसेकी थिइन्, उनीहरूले दैलो सैलो पोतिन्, मैले त पोतिनँ बाबु। कतिखेर उठ्ने हो कतिखेर गयो भने के थाहा।
ती सासूहरूले सिकाउँदैन थिए?
सिकाएर हजुरमा सुत्केरी थिइन्, कान्छी बजैले आ यो अब सानी केटी छ केही हुन्न भन्थिन् कान्छी बजैले।
तपाईँको बेलामा त फेरि सासूहरूले पोतेको दैलो टेक्न नहुने बुहारीले, त्यस्तो चलन
हो त नि, थियो, त्यस्तो थियो।
तपाईँले कहिलेदेखि त पोत्न थाल्नुभयो दैलो?
9 वर्ष जान्थ्यो।
9 वर्षदेखि त। ए, अनि दुराने त अब त्यो यता सुत्केरी भएपछि अब सुत्केरी अन्केसी बल्ल जानुभयो।
दुरा
गएर बा आमालाई देख्दा मन कस्तो भएको थियो नि?
रुनु मन लाग्थ्यो। बा बिमारी भएको थियो त्यतिखेर, बा बिमारी भएको थिए, अनि बा उठेर नि जान्छन् जस्तो भएको थिए। अनि 2 वर्षपछि गए बा।
तपाईँको बेलामा त फेरि माइत त घर आउँदाखेरि फेरि कोसेली पात बोकेर भरिया लाएरै।
चाहिन्थ्यो, कोसेली त चाहिन्थ्यो। 15-16 अब त्योडी चाडी बुढी सासूहरू थिए, ती बुढी सासूहरूलाई दिनै पऱ्यो। अनि यताउति गर्दाखेरि धेरै नै थिए, 15-16वटा टपारा चाहिन्थ्यो। एउटा अहिले लुगा नचाहिने हो, अब त अचारहरू तरकारीहरू कोसेली त यो रोटीसोटी त अर्सारी चिउरा त अहिले चाहिन्थ्यो। त्यो एउटा कपडा दिन्छन् अहिले, त्यही कपडाको चलन छैन, थिएन, त्यही हो।
अनि तपाईँको बेलामा त फेरि अलि सासूहरू रुखा हुने, अनि ती सासूहरूले त बुहारीले ल्याएको त्यो कोसेली नतेर्ने।
त्यतिखेर त रुखा हुने,
अनि
त्यतिखेर त्यो त भएन हाम्रो, किन भएन भने अब ऊ पनि अब हजुरआमा आएर गइहालिन्, अनि फेरि पछि अर्की गइहालिन्। कोसेली ततेर्ने बेला त अरू ततेर एक वर्ष ततेरिन् हाम्रो सासूले, अनि अर्को वर्ष गइहालिन्। त्यो जाँदाखेरि म वहीँ थिएँ, अनि ल साह्रै छन् अरे घर आएँ। घर आएको कोसेली सोसेली लिएर आएको, त्यो कोसेली सोसेली त्यसै रो बेलुका आएँ, बिहान उज्यालो हुने बेला उनले छोडिन्।
ए, अनि
अनि पाहुनी थिइन्, पाहुन नसकेर गर्भसित मरिन्।
ए।
ओ हजुरआमा हैजाले मरेकी हुन्, ऊ गर्भसित मरेकी हुन्।
ए, अनि तपाईँको बेलामा त त्यो माइत त्यस्तो आउँदा दिन फेरि खाना पनि नदिने बुहारीलाई चलन रहेछ फेरि।
दिन चलन दिने एउटा कपडा दिए अनि पड्का नदिने त्यस्तो चलन थियो क्या। अनि बिहान बेलुका ओर्ने जाडा ओर्ने एउटा खाटो साटो पछ्यौरा केही दिँदैन थियो घर, अनि त ल्याउने हो। अनि ल्याएपछि अनि त्यहाँबाट अब अनि मेरो ऊ 16 सालमा फेरि आमा गइहालिन् है।
अब
अब दाईहरू बिहा गर्दा छुट्टी छाट्टी भए, अनि उनीहरूका छोरछोरी परिवार पाल्नै पऱ्यो। अनि फेरि आमाभन्दा बा अघिल्लो वर्ष जानुभयो, भोलि अर्को बा वैशाखमा वर्ष दिनको पिण्ड दियो, जेठमा फेरि भाउजू भइन्। भाउजूले 5वटा छोरछोरी छोडेर गइन्। अब ती दाईहरूलाई, अब दाईलाई ठुलो दाईलाई गाह्रो थियो, ती 5वटा हुर्कायो, हाम्रो दाईले बिहा गरेनन्। भाउजू मरेको 50 वर्ष पुग्दाखेरि दाई गयो फेरि, ठ्याक्कै 50 वर्ष जेठामा पुग्यो, त्यही जेठामा दाई गयो।
अब त्यो अलि हुर्केपछि श्रीमानको घर आएपछि अहिले भन्नुहाल्नुभयो सासूहरू चाँडै बिते, अब सबै ती देवरहरूलाई अरूहरूलाई
त्यो देउरीहरूलाई पकाएर खुवाउने बाजेकी दिदी थिइन्, दिदीका कोही थिएनन्, छोराछोरी थिएनन्, विधवा थिइन्।
ए अम्माजु।
फुपू सासू।
ए
अनि उनी आएर हुर्काइदिए क्या, सब हुर्कायो, ती लाटीका छोरछोरी ऊ सब हुर्काइदिए।
ए तपाईँ त्यतिखेर अलि हुर्केपछि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो बुहारी हुँदा?
उठ्न त 4 बजे के 3 बजे उठ्नु पर्थ्यो, धान कुट्नु परेन, त्यत्रा केटीहरूलाई खुवाउनु पऱ्यो, धान कुट्नु पऱ्यो, कोदो पिन्नु पऱ्यो, मकै पिन्नु पऱ्यो।
डोका ढुङ्गा बोकेर ढिकी कुटे भन्ने आमाहरू धेरै भेटिछु, तपाईँले परे परेन त्यस्तो?
पऱ्यो नि त, मैले ढुङ्गा बोकेर हाल्न। उनी बुढी फुपू सासू थिइन् क्या। अनि पछि कान्छी बजेर छुट्टिए।
तपाईँको बेलामा त्यहाँ दुःख के थियो त्यो बुहारीहरूलाई?
दुःख ज्याको पनि दुःख थियो, लाउने दुःख थियो, खाने अड्कलेर दिन्थे अरू अर्का बुहारीहरूलाई, कहाँ खान पाइन्थ्यो र, उही ढिँडो खाने रोटो खाने।
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
9वटा।
9वटा। 9वटा नै हुर्काउनु भयो। त्यो 9वटा सन्तान जन्माउँदा पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
आएन,
के के गर्नुहुन्थ्यो त्यो बेला?
दिनभरि काम गर्न जाने हो, खेत रोप्न गइन्थ्यो, दिनभरि खेत रोप्यो, बेलुका आएर सुत्केरी हुन्थ्यो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
कस्ता यस्ता एउटा छाउनु ओछ्याउने हो, एउटा गुन्द्री ओछ्यायो, एउटा थोत्रा छाउन दिन्थे।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
ए भात हो, भात दिन्थे, अनि अदुवा ठटायो, झोलपानी पकायो, नुन हाल्यो, त्यही हो, के दिन्थ्यो दिँदैन थियो। अहिलेका चाहिँ मेरो बाबु के खान्छ हौ भन्दा
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
नरा नरा हाल्दैन, 12 दिन एउटा काम गर्ने हो, धान कुटी कोदो पिन्ने मकै पिन्ने
तपाईँले त्यो भोग्नुभयो।
15 दिन।
अब अहिलेका छोरी बुहारीहरू दुई जिउकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुर्किया सुत्दैन।
मेरा छोरी 4 छोरी 5वटी बुहारी आजसम्म आफू हुँदाखेरि यतिले छोरछोरी पाएर सुत्केरी भएर बजार जानु परेन। ल
मैले त्यही अहिलेका मान्छेको सुख पाएको कुरा गरेको क्या। अनि खानेकुरा पनि जे भने त्यही उनीहरूको बिस्तारा टकार्न पर्यो, त्यो सुत्केरीलाई स्याहार सुसार, बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
पऱ्यो। अर्काले अरू उसैलाई तेल घसिदियो, उसैका लुगा धोइदेऊ, सासूले दोषी जेठाले दोष, के पत्ता।
अब अलि हुने खाने नछन् भने मान्छे राख्छन् अझ।
अहिलेको त्यस्तो होइन,
अनि न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष दिन सिर्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि अब?
लाउँछ नि आफूले भनेर हो भने हाम्रो बाबालाई यस्तो थियो, अब भनौँ न, अब आफ्नै बुहारीहरू छन्,
यो अहिलेकालेमा सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्माउन पाए त भन्ने सोच आउँछ आउँदैन नि?
यसो हो नि। अब त्यो सोच आउँदैन, किन आउँदैन भने अघिल्लो पनि त देख्न पाइयो नि, अरू पनि देख्न पाइयो। अहिले 80 वर्षसम्मको देउथाहरू कति देखियो, कुन कहाँ के देखियो, कहाँ के देखियो, कहाँ के देखियो, देखिएन, सब देखियो, देखिएन। यसले यति वस्तु पाल्थ्यो, यसले यति वस्तु पाल्थ्यो, यस्ता वस्तु हुन्थे, अहिले केही छैन। अहिले एउटा भैँसी पाल्न भने मान्छेलाई गाह्रो छ, अब बारीमा यसो बाख्रा पो भने अर्का बारीमा जान पाउँदैन भने अहिले त्यस्तो छ। अरू कस्तो थियो, अरू गर र डिहाँ कति पाल्थे, स्याङ्खु डिहाँ कति दुगुर्थे, अहिले खोइ
किन यस्ता भयो मान्छेहरू?
मान्छेहरू अब त्यो बाहिर जान पाए जग्गा जमिन ऊ एउटाले मान्छे बाहिर गयो आफ्नो बारीमा ऊ के अरे वनमा साफा फुलाएका छन् भन्छ नि उसमा टिपी, त्यस्तै त हो। अहिले बाहिर जान पाएर नि सबै भएका
आफूले यसरी हत्केला खियाएका दुःख गरेर कमाएका जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
हुन्छ नि। आफूले बाँझो राखेन, उ त्यो गरौँ मैले बाँझो हो, त्यो थुप्रिएको थियो नि यतापट्टि मकै लाउने हो, उता बाँझो छोडिदिने हो, त्यो जोतेको मात्रै राख्नु पऱ्यो भनेर।
ए
उस पल्लो सुहार जम्मै बाँझो छ,
होइन, यो तपाईँका मात्र होइन, सबैका अहिले त गाउँतिर त्यस्तै।
सब सब गाउँ सब बाँझो छ। एउटा यहीँ बरु बाँझो छैन, यो त्यो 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 अहिले आउने बुढीको घर ऊ त्यो हो, त्यो बुढीको जग्गा नि बाँझो छैन। अनि फेरि तिउसिना घर हो नि, यहाँदेखि ऊ पनि बाँझो छैन। यता बरु हाम्रै उँधो देउरेहरूको बारी बाँझो छ, आफूहरू पोखरा गएर बसेका छन्, बाँझो राखेका छन्, अरूले छैन बाँझो।
त्यो 9जना छोराछोरीलाई हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि?
कति भयो बाबु भनी साध्य छैन, मेरो कुरा भनी साध्य छैन यो छोरछोरी हुर्काउने कुरा।
के के गर्नुहुन्थ्यो?
के गर्ने, अब कोदै रोप्न पर्यो, 10-12 मरी कोदो बनायो, 40-50 मरी धान बनायो, यिनलाई कुट्न पर्यो, पिन्न पर्यो, खुवाउन पर्यो, मेला हिँड्न पर्यो। 4-5 भैँसी पालिन्थे, 10-15वटा भेडा हुन्थे, 5वटा बाख्रा पाल्यो, अनि हेर्नु पर्यो,
सबै आफैले गर्नु पर्यो।
अनि कुट्न पर्यो। दिनभरि मेला गएर आयो, अनि रातभरि कुट्ने पिन्ने गर्नु पर्यो। भैँसीलाई कुँडो चाहियो, फेरि पानी 15को नि यहाँ होइन नि, अहिले पो पानी घरै आहा, हाम्रो पालो पानी पनि 15 त त्यो भैँसीलाई पानी चाहियो, दिउँसोलाई चाहियो, बेलुकालाई चाहियो, स्याङ्खु मेलो छ, खेताला सिधै जान पर्यो, पऱ्यो परेन।
मन कति दुख्थ्यो,
दुख्थ्यो नि, अब दुखेरै भगवान् भनिन्थ्यो।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त भन्ने सोच आउँथ्यो आउँदैन थियो?
म आउँथ्यो न, बरु पहिले घर छोडा हिँड्या हुन्थ्यो कि भने जस्तो नि भएको थियो। मेरो कुराहरू हुन्, मेरो कति आपत हो कति,
त्यही आपत सुन्न आएको म आज।
मेरो जस्तो आपत विवाह त कसैको छैन।
खास केमा आपत पाउनुभयो तपाईँले?
मैले आपत
भनेपछि श्रीमानको आड भरोसा पाउनु भएन। तपाईँकै अहिले भन्नुभयो 100वटा गाई पालेकी परिवार माइत,
बाले त्यति पाल्थेँ। अनि अरू दाइले त धेरै पालेनन्, सानलाईले 50-60वटा सानलाईले पनि पाल्थे। दाइ पनि 2 वर्ष 58 2 वर्ष थिए 100 पुना। अहिले गएको जेठा 3 वर्ष पुग्छन्, दाइ 3 दिन पाल्थे।
तपाईँ आफैले माइत त्यसरी पाल्नुभयो, घर पनि त्यति धेरै भेडा, त्यति धेरै भैँसी, त्यति धेरै पालेर घाम बेसी गरेर 9वटा छोरछोरी हुर्काउनु भयो। अहिले एउटा बाख्रा तपाईँ आफै झर्नुभयो। के र चाहमा यो जीवन?
केही छैन, केही छैन क्या।
जीवनमा कति रुनु पऱ्यो त्यसो भए?
कति रह्यो त
कहाँ बसेर रुनुहुन्थ्यो?
म रोइनँ बाबु। यस्तैले दिएको बाबुले भन्थे। म गएँ, अब अहिले 2-4 महिना माइत नि बस्थेँ। अनि उतै दाईहरूले आड गर्थे, एउटा पैसो हुनुहुन्थ्यो, दाईहरूले दिएर निर्वाह गर्थेँ। चारवटा दाईहरूले दिएर निर्वाह गर्थेँ नि।
अनि उहाँबाट यहाँ सर्नुभएको कति वर्ष, कति सालमा हो?
कति सालमा? 33 सालमा।
किन सर्नुभएको?
उता जग्गा थोरै भयो, यता धेरै भयो। बाजेले यता धेरै किने र सरेको क्या।
भन्नाले सुख, कतिपय मान्छे सरेको सुख पाउनलाई सरेको भयो।
सहरको त दाउरो पाएँ, दाउरो नजिक भयो नि, दाउरो गामबेसी स्याङ्खुदियो घर जानु पर्थ्यो। अनि यता आउन पाइयो। स्याङ्खु त्यहाँ त्यो 126 मोरी धान हुन्थे, कनुवारमा 30-40 मोरी हुन्थे।
दुःख र सुख हिसाबमा उता दुःख हो कि यता दुःख हो?
माथान दुःख, माथानतिर त्यत्रो हिँडेर जानु पऱ्यो, यता हिँड्नु परेन।
गामबेसी टाढा भयो त्यहाँ, यहाँ चाहिँ गामबेसी नजिक भयो।
यहाँ दाउरो साउरो नजिक हो।
ए यहाँ तपाईँहरू आउँदाखेरि यहाँ कति घरहरू थिए नि यहाँ?
घर थिएन नि, एउटा तिर्सिना घर थियो, एउटा गुरुङको थियो।
ए अहिले त अलि धेरै भएछन् है। अहिले धेरै भएको नि कि अहिले घटेका नामा?
घर त अहिले भएकै हुन्, मान्छे नभएका घर त भएको
तर मान्छे कम छन्। बस्न त यहाँ रमाइलो रहेछ आमा।
रमाइलो छ।
यहाँ तपाईँहरू आउँदा के के थियो दुःख यहाँ त्यतिखेर?
केही दुःख थिएन, लाखौँ दुःख हो, अरू थिएन।
ए
भेडा बाख्रा पालिन्थ्यो, मल हालिन्थ्यो, जोड्थ्यो, मकै लगाइदिएपछि यत्र यत्र गोवा हुन्थे। खाना दुःख त हुँदैन थियो, दुःख गर्नु पऱ्यो, खाना सुखै।
उयो काम चाहिँ आफूले गर्नु पर्यो है। अब त्यत्र अनि 9 जना छोरछोरी पाल्न पनि हुर्काउनु पनि गाह्रै भयो नि। अनि बुढाको आड भरोसा।
तिनीहरूलाई पढाउनु पऱ्यो। अब छोराहरूलाई त छोरा छोरीहरूले पढेका होइन, कान्छी छोरीले पढी एसएलसी दिएकी हो। अरू छोरीहरूले कसरी हेरेका नि होइन, सानो सानै बिहा पाएँ। ठुलो छोरी 11 वर्ष उनलाई बिहा दिएको, अर्कीलाई 13 वर्षमा दिएको त्यही भुर्तेल गाममा।
आफू अहिले चाहिँ आफूले आफूलाई कति भाग्यमानी सोध्नुहुन्छ?
अरू त सबै कुरो भाग्यमानी बाबु। अब जन्माए केही भएनन्, छोराछोरीले सबैले पाए, कोही भएन भने एउटा नाति त छ, नाति पनि बाउ गए पनि नाति छ, त्यही ठुलो छोरीको ठुलो छोरोको हो, त्यति हो। अरू केही भएन। अब साइला छोराको 5वटा छोरछोरी हुनु, त्यो 5वटै विदेश गए।
आफूले आफ्नो जीवन सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो?
दुःखमा बितेको, एकदम दुःखमा।
त्यो दुःखमध्येमा सबभन्दा बढी दुःख लागेको कुरा के हो तपाईँको? यो कुरा साह्रै दुःख गरेँ कि मैले भन्ने एउटा दुःख।
यो दुःख गरे के भन्ने कुरा त त्यस्तै हो बाबु। कति हरियो कति हरियो के
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको बानी व्यवहार मनपर्छ?
अहिलेको मनपर्छ। अहिले भने माठाना मसित काम गर्ने छडी छन्, 20 वर्ष बसेको क्या माठाना नि, 20 वर्षसम्म काम गरेका छडी छन्। अब
20 वर्षसम्म घाम बेसी गरेर मास्टरमा खानुभयो।
4-5वटा केटीहरू वहीँ जन्मेका हुन् मेरा, 25-26 जना 27 जना भइन्जेल सँगै बसेका थियौँ, सबै सँगै थियौँ।
27 जनाको परिवार, कसले खायो कसले खाएन भन्ने थाहा हुन्थेन होला।
हुँदैन खाना खाँदै कता कता थाहै हुँदैन थियो क्या, पकाउनलाई नि गाह्रो हुन्थ्यो,
अनि त्यो पकाउने सामान जुटाउन पनि गाह्रै हुन्थ्यो।
जुटाउनु गाह्रो हुन्थ्यो नि, पकाउनलाई त के हुन्थेन। अब बाहिर बस्नेले कुटी पिन्नु अर्काले गरिदिन्थ्यो, पकाउनलाई त के गाह्रो भयो र,
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासू हेप्छन् अरे, जमाना उल्टो भएछ अरे, तपाईँलाई त्यस्तो लाग्छ?
उल्टो भएन त नि। अहिले त बुहारी यसो थरथरी कहाँ
तपाईँको बेलामा छोरा मान्छेहरूले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले पनि छोरा मान्छेलाई हेप्छन् अरे।
यो छन् यो छन्।
त्यो जमाना ठिक कि अहिलेको ठिक?
अहिलेको ठिक नै खोइ एकै हो बाबु। अर्काले अब कता कता लायो अरे स्वास्नीहरूलाई देखेर ठटाउँछन् है, अहिलेका स्वास्नीले ठटाउँछन्।
अब कुन ठिक? अब
थियो त अब एकै हो।
सकेसम्म त्यो ठटाउने आदमी त कसैले पनि नगरे हुन्थ्यो कि होइन?
हो हो त्यस्तो
त्यो बेलामा पनि छोरी मान्छेलाई सम्मान गर्ने, अहिले पनि छोरा मान्छेलाई सम्मान गरे भए राम्रो हुन्थ्यो कि।
त्यही हो, अब त्यस्तै हो। अर्को चाहिँ अब ठिकै भन्नु पऱ्यो।
अनि तपाईँको बेलामा बुहारीहरूले सासू ससुरालाई, श्रीमानलाई, अरू छोरा मान्छेलाई सम्मान गर्ने चलन हुन्थ्यो, अहिले त्यो हुँदैन।
हो, हुन्छ, हुँदैन अहिले त।
अब त्यो जमाना ठिकै अहिले।
अब हामीले अहिले पनि भात दिन्छ भने हामीले खाइएले चाहिँ अझ खाइन्छ है, खान त खायो भने भो नबनाई खाइँदैन। अहिले भात पकाए भाउ सारे आफू खान थाल्छन्, उसलाई उता सारे ल खाना आइज भने आफू खान थाल्छन्।
तपाईँको बेलामा त त्यो भान्सा गएर सबैलाई नदिकन उठेर दिनुपर्ने।
उठेर दिनु पर्थ्यो, बसेर दिनु पाइँदैन थियो। जेठाजु ससुरा भानिजहरू आए सम्धीहरू यस्तालाई चाहिँ मलाई उठेर दिने।
अनि
जेठाजुहरू आए कपाल देखाउनु हुँदैन थियो, अहिले जेठाजु भन्छ
अहिले त जेठाजु हात समाएर नाच्छन्, कस्तो लाग्छ नि अब यस्तो देख्दा?
नाच्छन्, कस्तो कस्तो के जाने।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउनु।
अहिले कपडा अहिले के कपडा लाउँछ त? अब यहाँदेखि उँधो लाए अब यो कन्नु जम्मै देखिन्छ, यति छोप्ने त हो, यति छोप्छन्, के छोप्छन् र?
यस्तो देख्दा कस्तो लाग्छ नि?
म त घताले हिर्काइदिउँ जस्तो हुन्छ। त्यो आइमाईले कपडा लगायो कन्नुपाती ह्याङ आउँछ, अगाडि मात्रै लाएर के काम। हामी चोलेर एउटा घम्फो जमाई थियो क्या माखनको, त्यो घम्फो जमाईले बुलुफ लागि आइमाई देख्न सक्दैन थियो। ए नानी बुलुफ नलाए कहिले पनि भन्थ्यो,
उसलाई मन नपर्ने त।
बुलुफ लाग्नु मन नपर्ने, घलेको लाउने, घलेको लाउनु पर्थ्यो।
जस
यो छाती यसरी यसरी हिँड्न पाइँदैन थियो, कि पड्काको उ बाँध्नु पऱ्यो कि यो घलेको कि घले कि घलेको बाँध्नु पऱ्यो।
यहाँ सबको हाल्नु पऱ्यो।
त्यस्तो देख्यो भने घम्फो जमाई खुसी हुन्थ्यो। अनि यस्ता यी अहिलेका देख्ने भने त घम्फो जमाईले त लौराले ठटाइदिन्थ्यो होला थियो, त्यस्तो थियो।
यो अहिले बढी छोरा मान्छे बिग्रेका कि छोरी मान्छे बिग्रेका?
छोरी मान्छे बिग्रेका
के भएर बिग्रे जस्तो लाग्छ?
ए छोराछोरी बराबरी भन्ने हो क्या, त्यसबाट बिग्रियो। छोराछोरी बराबर छन् भन्नेपछि बिग्रियो। त्यो
तपाईँको बेलामा त सुत्केरी हुँदा बार्ने चलन हुन्थ्यो, अहिले बार्ने चलन हराइसक्यो।
हरायो। अहिले किरिया बस्दा बार्छन्, अहिले किरिया बस्नेले के कति खान्छन्? हो तिनी किरियाले तिनीहरूलाई सन्तला देऊ, तिनीहरूलाई स्याउ देऊ, तिनीहरूलाई काँक्रो खाछन्, स्याउ खाछन्, सन्तला खाछन्, अब त्यही अङ्गुर खान्, के के पनि खाएका छन्। हाम्रो पाला मेसी खायो भने चिनी खान पाइँदैन थियो। मेसी चिनी कि खुदो खाने हो, अलग्ग पकायो यति खायो अलग्ग बस्नु पर्थ्यो। अहिलेकाले के बसेका छन् न, बसेका छन् त नि त्यो बस्नेलाई त अब बेलुका पनि कि केरा भुटेर दिने खाने खाछन्, बिहान ऊ आलु भुटेर खाछन्, केरा पानी खाछन्, जे पानी खाछन् के भइछ र केरिया बस्नेलाई।
खाएकै छन्, फलफुल खाखान्, फलफुल पनि खाइछन्।
हाम्रो पाला त बन्न, हाम्रो पाला केही खाने होइन,
त्यो खाएको चलन ठिक कि नखाएको चलन ठिक?
नखाएको चलन ठिक हो नि। अहिले के भन्छन्, अहिले यति पर उति पर भन्छन्। अब मऱ्यो भने त्यो यति पर 12 पर काट्यो भने उ गर्नु पर्दैन, क्षेत्रपास गर्नु पर्दैन भन्छ। हाम्रो पाला क्षेत्रपास नगरी हुँदैन थियो।
के अब त क्षेत्रमा?
क्षेत्रपास भनेको अब आज मरे है, आज लहर फाले, अनि भोलि आज नखाँदै मरेका रहेछन् भने त्यो भोलि बिहान खान पाउँछन्। आज भात खाएपछि मऱ्यो भने भोलि खान पाउँदैन, भोलि दिनभरि भोकै बस्ने, केही नखाइकन नुहाइधुवाइ गर्ने, थुपुक्क बस्ने, नखाने।
ए जस पहिलाका नियमहरू कठोर रहेछन् क्या।
अनि अब भात पकायो आफूले यति खुदो खायो, औरो खाना नहुने, यति खुदो र एउटा यति घिउ अनि ऊ ए अदुवा त्यही हो खाने, अनि औरो खान पाइँदैन थियो। भोलिपल्ट त्यही भात खाने हो। अहिले के छ र?
अनि अहिलेका यो छोरी मान्छेहरू बाहिर निस्केको पनि बार्न छोडिसके।
छोडे छोडे छोडे।
यस्तो देख्दा कस्तो लाग्छ आमा?
कस्तो लाग्ने पृथ्वीले के कति सघाउनु भन्न ठान्छु त्यति हो।
खास किन बिग्रिए जस्तो लाग्छ छोरी मान्छेहरू?
ए यो बाहिर जाने भन्छन्, यस्तो भन्छन् उस्तो भन्दा भन्दा बिग्रियो क्या। है बाहिर जानेले बार्दैन, बाहिर जानेले हामी यस्ता भयौँ त भन्छन्। अब हाम्रै यही नातिनी गइछ, म मिस भइछ आज, मिस पकाएर खाने मान्छे छैन त भन्छे, जापान गइछ क्या यसकी छोरी, यो कान्छी चाहिँ ठुली भ्याएर धुली औँडा देख, कान्छी जापान गइछ।
छोरो थियो, छोरो र बाउ अहिले नारायणघाट छन्।
यो जीवनभरिमा, यो 84 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब कुन दिन सम्झनु भनौँ, अब कोही दिन कोही हुँदैनन्, अत्यार लाउँछ है, अनि अत्यार लाएपछि यस्तै रहेछ भन्ने एउटा पेटमा कुरो घुम्यो भने।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अब खुसी भएको दिन त अब सम्झनु त अब केही नै भएको छैनन् मेरा, जसै होस् आफूले दुःख पाएर आफूले त्यो दुःख नपाए भयो, अब भएका जति छन् भनियो त बस्यो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
ओ उही जिन्दगीको सोचिन्छ, जिन्दगीभरिको।
त्यो जिन्दगी राम्रो कि यो जिन्दगी राम्रो?
जो जिन्दगी एकै हो, उतिखेरको जिन्दगी। अनि अब दाउरो घाँस अर्ने, मेला जाने, हाँस्ने, बोल्ने, गीत गाउने, कति गीत गाउँथे मेला जानेले, कति हाँस्थे। अहिले अब मेला गयो भने हो यसो यतापट्टि खुन पारे हो खुनै मात्रै हेर्ने हुन्, मेला गयो भने कोही बोल्दैनन्। अर्को हाम्रो पाला त कति गीत गाउँथे, गाइयो, ठाडो भएको हुन्थ्यो।
तपाईँले पनि गाउनुभयो? कस्ता गीत गाउनुहुन्थ्यो नि? एउटा दुईवटा सुनाइदिन सक्नुहुन्छ अहिले?
सुनाउन अहिले त आउँदै आउँदैन।
एउटा सुनाइदिनु, एउटा सुनाइदिनु न, कस्ता त्यतिखेर कस्ता गाउनुहुन्थ्यो?
के हो कसो भा के हो नानी आएन, बिर्सेँ अचेल त। रोएको रोएछ, खुसी छैन मन भनेर गाउँथे। ठाडो भएको रन नपारेर दोहोरे गाएर मेला गयो भने घर रातै नपरिदिए हुन्थ्यो, घरै जानु नपरे हुन्थ्यो भनेर खाजा पनि खाइँदैन थियो गाउँदाखेरि, त्यसरी गाउँथे। अहिले गाउँछन्, अहिलेकाले गीतै छैन जान्दै।
अहिले त माया र प्रेमको भन्दा गीतै हुँदैनन्।
दिन गयो रात पर्दै आयो, कर्कलीका पानी झैँ मन भयो भनेर गाउँथे। घाँस काटे काउलो र गोल्यानी रुन्छ मन हाँसेर बोले नि, त्यस्तो गाउँथे।
तपाईँलाई तपाईँकै बेला गीतहरू मनपर्छ कि आजभोलिका गीत मनपर्छ?
त्यो अर्को गीत मनपर्छ, के गाउँछन् र अहिले त्यो दोहोरे गाउँथे हुन्थ्यो।
मोबाइलमा के हेर्नुहुन्छ नि तपाईँले?
मोबाइलमा सबै थोक हेर्छु
बढी मात्रामा के हेर्न मनपर्छ?
म त। त्यो उ क्या रामको र सीताको बिहा, रामको र सीताको बिहा हेरेर अनि त्यो अर्काले के नै त्यसले हराएर लान्छ नि, के हो नि त्यो रावणले हराएर लान्छ नि, अब त्यही हेर्ने म त।
ए रावण। ए सधैँ त्यही हेर्नुहुन्छ? ए
त्यो छ नि त्यो दोहोरे गीत छ नि, त्यो दोहोरे कोही कोही गीत मनपर्छ, कोही गीत मन पर्दैन।
अब इच्छा के छ नि तपाईँको?
यस्तो केही छैन बाबु।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए।
अब कति भोग्ने, अब 50-84 वर्ष हुन लाग्यो, अब जान पाए हुने भने त्यति।
होइन, जान त हामी अब जन्मेकै मर्नको लागि जन्मेका हौँ।
अब होला नि, अब जाने भन्ने कुरो अब दिदी दाईहरू अब सय सय जस्तै भएर अब ठुलाई पनि एउटा माइलाई बेलैमा गए, 40-50 वर्षका पुगेका थिएनन्, माइलाई गए।
अहिले भन्नुभयो नि।
नत्र अब त अब अहिले कान्छा दाई गए, अहिले मसिर कान्छा दाई गएका ओ भुर्तेल बाबुरामका दाजुका ससुरा क्या, सुमलालका ससुरा हो, ती पनि 90 वर्षका भएर गए।
ए ती पनि तपाईँको दाइ?
कान्छा दाई हुन्, अहिले मसिरा गयो क्या दाइ।
ए
अब दिदी छन्, दिदी नै अब 2 वर्ष बाँचिन सकेपछि
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ?
त्यो अहिला कुरा यस्तो गरिन्थ्यो, यसरी खेलिन्थ्यो, यता गइन्थ्यो, यस्ता साथीहरू थिए त्यो सबै गयो, म मात्रै बसेको छु। मेरो साथी पनि मऱ्यो नि उताका, दाइ भाउजू बाउ आमा सब गए। अब घरैका 12-13 जना गए, 4 सासूहरू गए, 6वटी सासूहरू 5वटी गए।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
मेरो मन अब खुसी त खुसी नै छ, छोराहरू छन्, नाति नातिना छन्, म त्यसै खुसी छु। अब मलाई
हुन्छ त नि, तपाईँको अलि फुर्सदिलो दिनुभएको भए अझ मजाले कुरा गर्न पाइन्थ्यो। आज तपाईँको मकै लाउने दिनमा अलि अलि हतार हतार बेला, यस बेलासम्म भात पनि खान दिएको छैन मैले हेर्दा।
मकै लानु दिनु पऱ्यो। ल
तपाईँ त्यसको लागि चाहिँ म तपाईँसँग माफी चाहन्छु।
ल हजुर,
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई पनि खुसी लाग्छ, यति खुसी कहाँ पुग्छ बात, त्यही बात।
ल, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
म खुसी छु।
आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
आशीर्वाद ल तपाईँलाई, कपाल पनि नदुखोस् बाबु, हिँड्दा हिँड्दै बरु बुढो भएर हिँड्दा हिँड्दै परान जाओस्, कसैको चौरासी खान नपरोस्।
हस्, आजलाई छुट्टै, नमस्ते आमा।
सर्वलाई नमस्ते।